Hello friend, welcome back to my YouTube channel Complex Math. र आज हामीहरू डिस्कस गर्छौँ संयुक्त फलनको प्रब्लमहरूको बारेमा। के को बारेमा? संयुक्त फलनको प्रब्लमहरूको बारेमा। योभन्दा अगाडि हामीहरूले के डिस्कस गरियो कि दुईवटा फलनको क्रमजोडा दिएको छ भने त्यो फलनबाट FOG र GOF को संयुक्त फलन कसरी निकाल्न सकिन्छ त्यो सबैको बारेमा हामीहरू डिस्कस गर्यौँ। तर आजको भिडियोमा हामीहरू डिस्कस गर्छौँ कि दुईवटा फलन भेरिएबलको फर्ममा दिएको छ, जस्तैको लागि कि fx एउटा फलन छ अनि 2x + 1 छ अनि gx अर्को फलन छ जसमा 3x - 2 छ। यो भेरिएबलको फर्ममा दिएको छ दुईवटा फलन। त यो दुईवटा फलनबाट हामीहरू कि FOGX र GOFX यो कसरी फाइन्ड आउट गर्न सक्छौँ त्यो सबैको बारेमा आज हामी डिस्कस गर्छौँ। त भिडियोलाई स्टार्ट गरौँ एउटा सुन्दर इक्जाम्पलबाट, हैन। त के दिएको छ फर्स्टमा, यही इक्जाम्पलमा यहाँ लिइहाल्छु। इक्जाम्पल नम्बर 1 मा के दिएको छ? इक्जाम्पल नम्बर 1 मा यही इक्जाम्पल के छ कि fx is equal to कति छ कि 2x + 1 अनि gx is equal to कति दिएको छ यसमा कि 3x अनि -2 दिएको छ। अब भिडियो स्टार्ट भयो, हेर्दै गर्नुहोला तपाईहरु बसेर। यहाँ हेर्ने, इक्जाम्पल 1 मा के दिएको छ fx is equal to 2x + 1 अनि gx is equal to 2x minus 3x minus 2 दिएको छ। त के निकाल्नु छ हामीहरूलाई कि FOGX निकाल्नु छ। त FOGX यो निकाल्ने is equal to कति भइहाल्छ, त्यसपछि GOFX यो पनि निकाल्ने, यो कति भइहाल्छ। त फर्स्टमा यो निकाल्ने, ठिक छ, त्यसपछि यो हैन। त फर्स्टमा FOGX निकाल्ने, त के गर्ने कि FOGX को लागि लेख्ने, FOGX को लागि, ठिक छ। अब यहाँबाट के गर्ने कि FOG अनि x लेखिसकेपछि के गर्ने कि यो f लाई बाहिर गरिदिने अनि यो g लाई भित्र, यो f लाई के गर्ने, यो f लाई बाहिर गरिदिने, यो g लाई भित्र। त के भइहाल्छ, f बाहिर छ अनि g भित्र भयो, gx आयो। अब gx को मान कति छ, gx को मान कति दिएको छ यसमा कि 3x - 2 छ, त्यहाँ लेख्ने कि 3x - 2 भयो। त यो f को सट्टामा 3x - 2, त्यहाँबाट के गर्ने कि यो मान 3x - 2 f फलनको यो मान के रे f फलनको x को सट्टामा पुट गरिदिने, यो मान सबै 3x - 2 के गर्ने कि f फलनको x को सट्टामा पुट गरिदिने। त f फलनको x को सट्टामा पुट गर्छु भने कति आउँछ, त्यो सबै मान लिएर यो x को ठाउँमा हालिदिने, त कति भइहाल्छ 2 टाइम्स 3x अनि -2 अनि प्लस फेरि 1। अब 2 ले यसमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ 3 2 जा 6x अनि -4 अनि प्लस 1, त्यो कति भइहाल्छ अनि 6x अनि -3। त्यो मेरो के भयो FOGX आयो। के आयो FOGX कति छ, अब म यहाँ लेखिदिन्छु FOGX कति छ, FOGX 6x - 3 छ FOGX, बुझ्यो। त्यस्तै गरेर GOFX पनि निकाल्न सक्छौँ हामीहरू, त्यस्तै सेम प्रोसेस छ। GOFX को के गर्ने कि लिने कि GOFX को लागि यो त लेखिदिने GOFX को लागि, तब थाहा भइहाल्छ के को लागि हामीहरू लिइरहेको छौँ, FOG को लागि कि GOFX को लागि लिइरहेको छौँ। त्यसमा के दिएको छ GOFX को लागि, त सेम गर्ने कि GOF अनि x गरिदिने अनि यहाँबाट के गर्ने कि यो g लाई बाहिर गरिदिने अनि यो fx लाई f लाई भित्र, यो g लाई के गर्ने बाहिर र यो f लाई भित्र। त के भइहाल्छ g बाहिर भयो भने भित्रमा के लेख्नुपर्छ fx लेख्नुपर्छ। त g बाहिर भयो भित्रमा के गरिदिने fx भयो, आयो। अब fx को मान कति दिएको छ, fx को मान यहाँबाट हेर्ने 2x + 1 दिएको छ, कति छ 2x + 1, त्यसमा g अनि 2x + 1 भयो, भयो कि भएन, g 2x + 1। अब यहाँबाट के बुझ्ने कि यो सबै मान जी फलनको x मा हाल्ने। यहाँ जुन फलन दिएको छ भने यहाँ जुन फलन आयो f फलन छ, g फलन छ, h फलन छ, k फलन छ, जे फलन भए पनि यहाँ जुन फलन हुन्छ त्यो फलनको x मा गएर यो सबै मान पुट गरिदिने। के मैले भने ध्यान दिएर सुन्ने, यहाँ जुन फलन भए F A B C D F G जुन फलन छ, ठिक छ, जुन फलन दिएको छ त्यो फलनको, जुन फलन दिएको छ त्यो फलनको x मा गएर यो सबै मान पुट गरिदिने x मा गएर। त यहाँ कुन फलन दिएको छ हामीहरूलाई g फलन, त g फलन कति छ यसमा 3x - 2। त यो सबै मान कहाँ पुट गर्नुपर्छ हामीलाई x को सट्टामा। त x को सट्टामा पुट गर्ने त कति भइहाल्छ 3 जस्ताको त्यस्तै, अनि यो सबै मान x को सट्टामा लेखिदिने के भइहाल्छ 2x plus 1 अनि यो -2 यो साइड त छ। अब हेर त यो सबैमा के हाल्यो हामीले x को सट्टामा भन्नुको अर्थ 3x अनि -2, त्यो यो x को सट्टामा छ नि, यो सबैमा छ कि छैन? छ। त बुझ्यो। अब के गर्ने, यसबाट 3 ले मल्टिप्लाई गरिदिने, यो सबैमा 3 ले मल्टिप्लाई गरिदिने कति भइहाल्छ 3 2 6x अनि प्लस 3 अनि -2। अब सोल्भ गर्ने कति आउँछ 6x अनि प्लस 1। त यो मेरो आयो नि जुन GOFX को संयुक्त फलन भयो, के भयो GOFX को संयुक्त फलन अनि यो FOGX को संयुक्त फलन यो। त्यसरी गरेर हामी निकाल्न सक्छौँ FOGX र GOFX। यसमा एउटा अझै छ के भनेको छ कि यो F बाट G मा परिभाषित भएको छ अनि यो G बाट F मा परिभाषित भएको छ। के भएको छ कि F बाट G मा अनि यो G बाट F मा परिभाषित भएको छ। यदि F बाट फलन F बाट आफैमा परिभाषित हुन्छ भने यसको एन्सर कति आउँछ? फलन F बाट आफैमा परिभाषित छ, F फलन एफआईमा परिभाषित छ भने कति हुन्छ? जस्तो यसलाई फेरि G फलन GI मा परिभाषित छ भने यसको एन्सर कति भइहाल्छ? त अब हामी यो दुवै हेर्छौँ कि F फलन एउटा F फलन छ त्यो आफैमा परिभाषित छ, आफैमा परिभाषित छ भने त्यसको कति हुन्छ संयुक्त फलन, र G फलन एउटा दिएको छ त्यो पनि आफैमा परिभाषित छ भने त्यसको संयुक्त फलन कति भइहाल्छ त्यो हामी हेर्छौँ। त्यो सबै नोट गरिलिनु, म मेटिरहेको छु, नोट गरिलियो, ठिक छ। अब म मेटिदिएँ। के आयो फर्स्टमा के थियो कि FOG अनि सेकेन्डमा के थियो कि GOF अनि X। अब थर्डमा के आयो रे हामीहरूको FOFX, के आयो FOFX यो। अनि फोर्थमा के छ कि GOGX, यो दुवै अब हेर्नुपर्छ। हामीहरूले त यो दुवै हेरिसक्यो, अब यो दुवै बाँकी छ। त थर्डमा के छ कि FOFX, त लेख्ने यहाँ के FOFX को लागि, ठिक छ, को लागि। र सेम प्रोसेस यसमा पनि गरिदिने। के गर्ने कि FOFX छ भने के गर्ने यहाँबाट कि यो F लाई बाहिर गरिदिने अनि यो F लाई भित्र गरिदिने, ठिक छ। यो F लाई बाहिर र यो F लाई भित्र, त के भइहाल्छ यो F बाहिर भयो अनि एउटा F यो भित्र भयो, त्यो के भइहाल्छ FX। त FX कति दिएको छ यसबाट 2x + 1 दिएको छ, त्यसमा लेख्ने यो F 2x + 1 भयो। अब हामीहरूलाई थाहा छ यहाँ जुन फलन दिएको छ, यहाँ जुन फलन दिएको छ त्यो फलनको x को सट्टामा यो सबै मान पुट गर्नुपर्छ। हामीलाई थाहा छ नि यहाँ जुन फलन दिएको छ, ठिक छ, यहाँ f फलन दिएको छ भने यो सबै मान f फलनको x को सट्टामा हाल्नुपर्छ। त के लेख्ने यहाँबाट अब कि 2 टाइम्स x को सट्टामा सबै लेखिदिने 2x + 1 अनि फेरि प्लस 1। अब 2 ले मल्टिप्लाई 4x अनि प्लस 2 अनि प्लस 1 इक्वल टु कति भइहाल्छ 4x plus 3। त यो के आयो मेरो FOFX। FOFX भन्नुको अर्थ F फलनले आफै फलनमा संयुक्त फलन बनेको छ, F फलनले आफै फलनमा परिभाषित भएको छ यो पनि भन्न सक्छ, अथवा F फलनले आफै फलनमा परिभाषित भएको छ अथवा संयुक्त भएको छ। त्यो त बुझ्यो, FOF आयो। त्यसपछि अर्को के निकाल्नु छ हामीलाई GOGX निकाल्नु छ। त सेम छ पनि सेम गर्ने, GOG को लागि GOGX को लागि लेखिदिने। र जसरी हामी FOF मा प्रोसेस अपनायौँ नि सेम प्रोसेस GOGX को लागि भइहाल्छ। त के गर्ने यो GOG अनि यहाँ X भयो, त्यसबाट के गर्ने यो G बाहिर भइहाल्छ र यो G भित्र भइहाल्छ, ठिक छ। अब GX कति दिएको छ थाहा छ, यसमा 3x - 2 दिएको छ GX, त्यसमा पुट गर्ने G 3x - 2 छ भयो। अब G आयो कति 3x - 2, G 3x - 2। अब के गर्ने कि यो सबै मान यो फलनको G फलनको x मा गएर हालिदिने, यो सबै मान G फलनको x मा गएर हालिदिने। त के छ कि 3 अनि x छ भने यहाँ यो सबै पुट गरिदिने, त 3x - 2 अनि -2 भयो। अब 3 ले यसमा मल्टिप्लाई 3 3 जा 9x - 6 अनि -2, त कति भइहाल्छ 9x - 8। त यो मेरो के आयो GOGX को संयुक्त फलन आयो। के आयो GOGX भन्नुको अर्थ संयुक्त फलन आयो, ठिक छ। त यसरी गरेर हामी निकाल्न सक्छौँ। त इक्जाम्पल नम्बर 1 मा हामीहरूले चारवटा हेऱ्यौँ। के हेऱ्यौँ कि FOGX दिएको छ भने कसरी निकाल्ने, GOF दिएको छ भने कसरी निकाल्ने, त्यसपछि FOF को GOG को पनि हेरिलियो चारवटा। त भन्नुको अर्थ अब इक्जाम्पल नम्बर हामीहरू सेकेन्डमा हेर्छौँ यो चारवटा फेरि।
इक्जाम्पल नम्बर 2 मा के दिएको छ कि hx is equal to 3x minus 2 र gx is equal to x plus 2 by 5 दिएको छ। त फाइन्ड के गर्नु छ हामीलाई HOHX फर्स्टमा, सेकेन्डमा HOGX र थर्डमा GOHX र फोर्थमा GOG find out गर्नुपर्छ। त फर्स्टमा के छ HOHX find out गर्ने। त के लेख्ने यहाँ फर्स्टमा HOHX छ निकाल्नको लागि दिएको यति is equal to के भइहाल्छ वाट. त के गर्ने कि HOHX लिने अनि is equal to यो त थाहा छ, यहाँबाट के गर्नुपर्छ कि h लाई बाहिर गरिदिने अनि यो h लाई भित्र, त hx भयो हैन, यो h लाई बाहिर र यो h लाई भित्र गरिदिने। त hx अब कति दिएको छ थाहा छ, कति दिएको छ h 3x minus 2 दिएको छ, ठिक छ। अब यहाँबाट के गर्ने कि यो सबै मान लिएर कहाँ पुट गर्नुपर्छ, h फलनको, h एउटा फलन दिएको छ, h फलनको x को सट्टामा यो सबै मान लिएर पुट गर्नुपर्छ। त h फलनको यो सबै मान लिएर x को सट्टामा पुट गरिदिने। त कति दिएको छ 3 times 3x minus 2 अनि फेरि माइनस 2। अब 3 ले मल्टिप्लाई 3 3 9x minus कति भइहाल्छ 6x 6 minus 2 is equal to 9x अनि माइनस 8। यो मेरो एन्सर भयो HOH फलनको आयो। त्यसपछि सेकेन्डमा के दिएको छ कि HOGX को यति is equal to what दिएको छ हैन। त HOGX लिने अनि यो h लाई बाहिर गरिदिने, यो g लाई भित्र गरिदिने। म पटक पटक भनिरहेको छु, यो h लाई बाहिर गरिदिने र यो g लाई भित्र गरिदिने। भन्नुको अर्थ के बुझ्यो यहाँबाट कि यो साइड जुन फलन हुन्छ त्यो फलनलाई बाहिर लेख्नुपर्छ र यो साइड जुन फलन हुन्छ त्यो फलनलाई भित्र लेख्नुपर्छ र हेरिलिनुपर्ने। यहाँ छ दिएको यो h छ भने यो बाहिर छ र यो h लाई म भित्र लेखेको छु, यो h छ यो बाहिर छ र यो g लाई भित्र लेखेको छु, बुझ्यो। तब gx कति दिएको छ यहाँबाट हेर्ने, h कति दिएको छ gx x plus 2 by 5 दिएको छ gx हैन। अब यो मान लिएर h फलनको केमा हाल्नुपर्छ x को सट्टामा, h फलनको यो सबै मान कहाँ हाल्नुपर्छ x को सट्टामा। त कति दिएको छ x plus 2 by 5 यहाँ हाल्नुपर्छ x को सट्टामा, त 3 times x plus 2 by 5 अनि माइनस के भइहाल्छ 2 भयो। अब यसलाई कोस्ट गरिदिने, अब 3ले यो सबै मल्टिप्लाई गर्ने कति भइहाल्छ 3x plus 3 2 जा 6 बाई 5 अनि minus 2 is equal to 3x plus sorry ठिक छ 3x plus 6 minus 5 sorry 10 minus 10 भइहाल्छ। यो 5 ले यसमा मल्टिप्लाई गर्यो अनि तलमा 5 छँदैछ, के भइहाल्छ 3x plus यो दुवैबाट घट्दाखेरि कति आउँछ माइनस 4 डिभाइड बाई 5। यो मेरो एन्सर भयो HOGX को आयो एन्सर यति। त्यस्तै गरेर हामी GOHX को पनि निकाल्न सक्छौँ र GOG को पनि निकाल्न सक्छौँ। त्यो तपाईहरु नोट गरिलिनु, म मेटिरहेको छु किनभने यो सबै गर्नु छ हैन। त अब भयो नोट, तपाईहरुको पज गरेर नोट गरिलिनु भयो। अब म मेटिरहेको छु। के निकाल्नु छ अब थर्ड नम्बरमा हामीहरूको यो पनि भयो यो पनि भयो, अब यो बाँकी छ। थर्ड नम्बरमा के दिएको छ यसमा निकाल्नको लागि GOHX is equal to के छ वाट. त्यसमा पनि के गर्ने कि GOH अनि यो x छ भने के लेख्ने, यो g लाई बाहिर गरिदिने अनि यो h लाई भित्र, h लाई भित्र गरेँ मैले। म पटक पटक भनिरहेको छु यो साइड जुन फलन हुन्छ त्यो फलनलाई बाहिर लेख्ने र यो साइड जुन फलन हुन्छ त्यो फलनलाई भित्र लेख्नुपर्छ। त hx कति दिएको छ 3x minus 2, त g times 3x minus 2 छ। अब यो सबै मान के लेख्नुपर्छ कहाँ हामीलाई थाहा छ, यो सबै मान g फलनको x को सट्टामा लेख्नुपर्छ। सबै मान g फलनको x को सट्टामा लेखिदिने। कति छ 3x minus 2 अनि प्लस 2 बाईमा 5 त छँदैछ, यो दुवै क्यान्सल, भन्नुको अर्थ 3x by 5 यो मेरो आयो एन्सर के GOHX को। त्यस्तै फोर नम्बरमा के दिएको छ GOG निकाल्नु छ हामीलाई, GOGX निकाल्नु छ, ठिक छ। त्यसमा के गर्ने कि GOGX एउटा जीलाई बाहिर र एउटा जीलाई भित्र लेख्नुपर्छ हैन। अब gx कति दिएको छ x plus 2 by 5 दिएको छ gx। अब यो सबै मान लिएर GA को फलन g को x मा हालिदिने, फलन g को x को सट्टामा हालिदिने। त कति छ x plus 2 by 5 अनि फेरि प्लस 2 अनि बाईमा 5 छ। हेरे यो सबै मान म यहाँ पुट गरेँ, प्लस 2 जस्ताको त्यस्तै छ अनि तलमा 5 पनि जस्ताको त्यस्तै छ। भन्नुको अर्थ यो सबै मान मैले कहाँ पुट गरेँ x को सट्टामा छ कि छैन x को सट्टा। अब 5 ले यसमा मल्टिप्लाई गरिदिने कति भइहाल्छ त x plus 2 यहाँ लेखिदिन्छु x plus 2 अनि प्लस 10 डिभाइड बाई तलमा भइहाल्छ 25। त कति हुन्छ x plus 12 divide by 25। त यो मेरो आयो जिओजी संयुक्त फलन। त यसरी गरेर हामी यो चारवटालाई सल्भ गर्न सक्छौँ। त्यसपछि अर्को इक्जाम्पलमा हामी हेर्छौँ इक्जाम्पल नम्बर थर्डमा, र यो सबै नोट गरिलिनु। त्यही इक्जाम्पल नम्बर 3 मा के दिएको छ कि gx is equal to 2x plus 3 र kx is equal to x square plus 1। Find gogx, gokx र kogx र kokx, यो सबै हामीहरूलाई फाइन्ड आउट गर्नुपर्ने छ। त फर्स्टमा के दिएको छ gogx कसरी फाइन्ड आउट गर्ने। फर्स्टमा gogx, त gogx is equal to के छ what हैन। के गर्ने कि gogx is equal to यो जीलाई बाहिर गरिदिने अनि यो जीलाई भित्र गरिदिने, त gx भयो। अब यो gx को मान कति दिएको छ, gx को मान 2x plus 3 छ। अब यो 2x plus 3 कहाँ लेख्नुपर्छ तपाईहरु भन्नुहोस् त, कहाँ लेख्नुपर्छ? सबैलाई थाहा छ कि यो g फलनको x को सट्टामा लेख्नुपर्छ। त g फलन कति दिएको छ 2x plus 3, त्यो सबै मान यहाँ लेखिदिने, त 2 टाइम्स 2x plus 3 भयो। अब म भिडियोलाई फास्ट गर्छु, ठिक छ। अब 2 ले यसमा मल्टिप्लाई गर्ने कति भइहाल्छ 4x plus 6 हैन, अनि प्लस 3, त के भइहाल्छ 4x plus 9। त यो मेरो के आयो रे gogx आयो। त्यस्तै अर्कोमा सेकेन्डमा के दिएको छ कि gok x is equal to what, यो निकाल्नु छ हामीलाई gok। त के गर्ने जीलाई बाहिर र केलाई भित्र गरिदिने, ठिक छ। जीलाई बाहिर र केलाई भित्र गरिदिने भयो। अब kx कति दिएको छ, kx कति दिएको छ x square plus 1 दिएको छ, त g x square plus 1 दिएको छ। त यो सबै मान कहाँ लेख्नुपर्छ हामीहरूलाई g फलनको x को सट्टामा, g फलनको x को सट्टामा। त g फलन छ 2 टाइम्स 2x plus 3, त 2x को सट्टामा यो सबै मान x square plus 1 अनि फेरि प्लस 3, त्यो मल्टिप्लाईमा छ भने कोष्ठ हालिदिने भयो। अब 2 ले मल्टिप्लाई गर्ने के भइहाल्छ 2x square अनि प्लस 2 अनि प्लस 3। अब यो दुवैलाई एड गर्दाखेरि कति आउँछ 2x square plus 5। यो मेरो एन्सर भयो gokx को। त्यस्तै गरेर हामीहरू kogx को र kok को पनि निकाल्न सक्छौँ। त्यो सबै तपाईहरू नोट गरिलिनु, म अगाडि बढ्छु योभन्दा गरिलिनु नोट। kogx निकाल्नु छ, ठिक छ। त के गर्ने यो जीलाई भित्र गरिदिने अनि केलाई बाहिर, त के जीलाई भित्र अनि यो के बाहिर भयो। त gx कति दिएको छ के टाइम्स gx कति दिएको छ x square plus 1 छ, gx कति छ x square plus 1। अब यो सबै मान कहाँ लेख्नुपर्छ, sorry gx x square plus 1 छैन, gx छ 2x plus 3, मैले x square plus 1 लेखिदिने, सरी यहाँ कति छ 2x, gx कति दिएको छ 2x plus 3 दिएको छ। त यो सबै मान कहाँ लेख्नुपर्छ अब के फलनको x को सट्टामा। त यसमा x कति दिएको छ x square, त के गर्ने कि 2x plus 3 को हल स्क्वायर गरिदिने अनि प्लस 1 भइहाल्छ। 2x plus 3 को हल स्क्वायर, किनभने यो सबै त हामीले x को सट्टामा लेख्नु पर्छ, त्यसैले 2x plus 3 को हल स्क्वायर भयो। अब यसलाई a plus b मानेर a plus b को हल स्क्वायरको फर्मुलामा हाल्दाखेरि के भइहाल्छ 4x square plus 2 3 जा 6 अनि 2 जा 12 भइहाल्छ। त 12x भयो अनि प्लस 3 3 जा 9 भइहाल्छ अनि प्लस 1 त के भइहाल्छ 4x square plus 12x अनि प्लस 10 भयो। त्यो आयो kogx। त्यस्तै अर्को छ 4 नम्बरमा के निकाल्नु छ हामीहरूलाई kokx, kokx निकाल्नु छ। त यो केलाई बाहिर र यो केलाई भित्र गरिदिने, kx equal to k times kx कति दिएको छ x square plus 1, x square plus 1। त्यो यो सबै मान कहाँ लेख्नुपर्छ यो के फलनको x को सट्टामा, त्यो सबैलाई लेखिदिने x square plus 1 को हल स्क्वायर अनि प्लस 1 भइहाल्छ। अब यसलाई पनि फर्मुलामा हाल्ने के भइहाल्छ x को power 4 plus 2x square plus 1 plus 1 के भइहाल्छ x को पावर 4 प्लस 2x square plus 2। त्यो मेरो एन्सर भयो kokx को। यो पनि नोट गरेर राख्नु तपाईहरु, त्यो यसरी गरेर हामी सल्भ गर्न सक्छौँ। त्यस्तै इक्जाम्पल नम्बर हामी 4 मा हेर्छौँ।
त्यस्तै इक्जाम्पल नम्बर 4 मा के दिएको छ कि fx is equal to x minus 5 by 2 र gx is equal to x square plus 2 दिएको छ। त फाइन्ड के गर्नु छ? FOFX अनि FOGX र GOFX र GOGX निकाल्नु छ हामीहरूलाई। त फर्स्टमा के दिएको छ? FOFX दिएको छ। त डाइरेक्टै म गरिरहेको छु, तपाईहरु बुझिहाल्ने कि यो F अनि यो FX बुझ्यो? यो कसरी भयो? ठिक छ, म मान लेख्ने यहाँ, कति छ? fx को मान कति दिएको छ? x minus 5 by 2। तब यो मान कहाँ लेख्नुपर्छ? f को x को साटामा, थाहा छ नि, f को x को साटामा कति दिएको छ? त x minus 5 by 2 अनि माइनस 5 बाई 2। त्यो ठिक छ लेखेको भन्नु तपाईहरु, ठिक छ कि छैन? मैले के गरेँ, मिस्टेक छ कि ठिक छ? ठिक छ सायद, हैन? तब यहाँबाट x minus 5 अनि माइनस 10 डिभाइड बाई 4 भइहाल्छ। अब x minus 15 divide by 4 यो मेरो एन्सर भयो FOF को। त्यस्तै सेकेन्डमा के छ कि FOG को FOGX को निकाल्ने। त के गर्ने? F लाई बाहिर र GX लाई भित्र गरिदिने। त GX कति दिएको छ? x square plus 2, त f time x square plus 2 दिएको छ GX। अब यो सबै मान कहाँ पुट गर्नुपर्छ? F फलनको x को सट्टामा, F फलनको x को सट्टामा। त F फलन कति दिएको छ? x minus 5 by 2। त्यो सबै मान कहाँ पुट गर्नुपर्छ? x को सट्टामा, भन्नुको x square plus 2 minus 5 अनि बाईमा 2 भइहाल्छ। अब यसलाई सल्भ गर्ने त कति भइहाल्छ? x square अनि माइनस 3 बाईमा 2 आयो। त्यो के आयो रे? FOGX आयो मेरो। त्यस्तै अर्कोमा के दिएको छ? थर्डमा म यहाँ गरिदिन्छु थर्डको पनि के कि GOF अनि x छ, त्यसलाई पनि सेम g लाई बाहिर गरिदिने, fx लाई भित्र गरिदिने भयो। अब fx कति दिएको छ? g times fx कति दिएको छ? यसमा हेर त x minus 5 by 2 दिएको छ। त यो सबै मान कहाँ लेख्नुपर्छ? g फलनको x को सट्टामा। यो सबै मान कहाँ लेख्नुपर्छ? g फलनको f को x को सट्टामा। त कति भइहाल्छ कि g फलनको x को यो सबै मान कहाँ लेख्नुपर्छ हामीलाई? यो सबै मान g फलनको x को सट्टामा। कति भइहाल्छ? x minus 5 by 2 को हल स्क्वायर अनि प्लस 2, यो मेरो एन्सर भयो। त्यसलाई तपाईहरु सल्भ गरेर लेखिलिनु हैन, ठिक छ। यो मेरो एन्सर भइहाल्छ। त्यस्तै अर्कोमा के दिएको छ? आइभीमा जिओजी निकाल्नु छ। त्यो सबै तपाईहरु भिडियोलाई पोज गरेर नोट गरिलिनु होला। त्यस्तै अब 4 नम्बरमा के दिएको छ? जिओजी निकाल्नको लागि म यसलाई मेटिदिन्छु जिओजीको लागि, ठिक छ। त्यसमा के गर्ने कि आइभीमा के दिएको छ कि जिओजिएक्स निकाल्नु छ। हामीहरूलाई के निकाल्नु छ? जिओजिएक्स निकाल्नु छ। त यो जीलाई बाहिर र यो जीलाई भित्र, त जी अनि जिएक्स भइहाल्छ। त जिओजिएक्स कति दिएको छ? एक्स स्क्वायर प्लस 2, त जी एक्स स्क्वायर प्लस 2 भइहाल्छ। अब यही मान सबै लिएर के गर्नु? यही मान लिएर के गर्नुपर्छ हामीहरूलाई? जी को एक्स को सट्टामा हाल्नुपर्छ। जी को एक्स को सट्टामा त्यो सबै मान यहाँ हाल्दाखेरि के भइहाल्छ? यो सबैको स्क्वायर भइहाल्छ। त एक्स स्क्वायर प्लस 2 को हल स्क्वायर अनि प्लस फेरि 2 भयो। अब यसलाई फर्मुलामा हालिदिने के भइहाल्छ? एक्स को power 4 plus 4 x square plus 4 अनि प्लस 2, त्यो इक्वल टु के भइहाल्छ? एक्स को power 4 plus 4 x square अनि प्लस 6। त्यो मेरो एन्सर भयो। इक्जाम्पल नम्बर 1 मा फेरि फर्केर आयो र यो क्वेसन त्यो अगाडिको क्वेसन भन्दा अलि फरक दिएको छ। केमा छ यसमा? यसमा FOF1 निकाल्नु छ, FOG2, GOF3 र GOG4। त्योभन्दा अगाडि हामीले के पढ्यो कि FOFX पढ्यो, FOG2x पढ्यो, GOFX पढ्यो र GOGX त्यसमा मान दिएको छ। त्यसमा हेर्ने कि यो मान फिक्स छैन, ठिक छ। यो सबै मान फिक्स छैन, यहाँ कुनै पनि मान हुन सक्छ, यो सबै ठाउँमा कुनै पनि मान हुन सक्छ, 1 2 3 4 5 -1 -2 कुनै पनि हुन सक्छ, ठिक छ। त म यहाँ बुझाउनको लागि 1 2 3 4 गरेर लेखेको छु। त के छ फर्स्टमा? FOF। त FOF निकाल्नको लागि दुईवटा तरिका छ, एउटा सिम्पल मेथड, एउटा अलि लामो छ, अलि मात्र, केही लामो छैन, अलि मात्र छ। त के गर्ने, म यहाँ दुईवटा तरिकाबाट यसलाई सल्भ गरिरहेको छु।
तब एउटा तरिकाबाट गर्छु। फर्स्टमा के दिएको छ कि FOF1 निकाल्नु छ। के निकाल्नु छ? FOF1 निकाल्नु। त्यहाँ यहाँबाट के गर्ने फर्स्टमा कि FOFX निकालिलिने। के निकालिलिने? FOFX। त हामीहरूले त पढ्यो भन्दा अगाडि FOF कसरी निकालिन्छ हैन, पढ्यो कि पढेन? पढ्यो। त FOFX निकाल्ने त के गर्ने, यो F बाहिर र यो F भित्र भइहाल्छ। FOF यो कति दिएछ? FX अनि 2x plus 3 दिएको छ। त 2x plus 3, अब यो सबै मान उठाएर त्यहाँ पुट गरिदिनु, 2 टाइम्स 2x plus 3, त्यो कति भइहाल्छ? 4, अनि यो प्लस 3 कति भइहाल्छ? 4x plus 6 plus 3 कति भइहाल्छ? 4x plus 9 भयो। यो कतिको मान आयो रे? FOFX को, FOFX को आयो, आयो कि आएन? तल हामीहरूलाई चाहियो कि FOF1, त्यो के गर्ने, यो x को सट्टामा 1 पुट गरिदिने, FOF1 यहाँ म पुट गरिदिएँ, ठिक छ। त यो x को सट्टामा मैले यहाँ 1 पुट गरेँ, त यहाँ पनि x को सट्टामा 1 पुट गर्ने, यहाँ पनि के गर्ने कि x को सट्टामा 1 पुट गर्ने, त कति भइहाल्छ? 4 प्लस 1 is equal to 13 मेरो एन्सर भइहाल्छ। त FOF1 को कति आउँछ? 30 आउँछ। त्यसको अर्को तरिका हेर, अर्को तरिका के छ, यसको डाइरेक्टै गरिलिने, FOF के छ? 1 लिनु छ, ठिक छ। त के गर्ने, F लाई बाहिर, यो F लाई बाहिर र यो F लाई भित्र, त FOF1 भयो। अब के गर्ने कि यो 1 लिएर F फलनको यसमा हाल्ने, F फलनको हाल्छ भने के भइहाल्छ? 2 इन्टु 1 प्लस 3 भयो, भयो कि भएन? अनि यो F जस्ताको त्यस्तै, किनभने यो x को काम गर्छ, के को काम गर्छ रे? x को काम गर्छ। यो x equal to छ, त यो मान 1 x F फलनको x मा गएर हालिदिने, यो मान अनि F फलनको x मा गएर हालिदियो त कति भइहाल्छ? 2 इन्टु 1 प्लस 3 आयो। त्यसलाई सोल्भ गर्ने कति भइहाल्छ? 2 प्लस 3 त कति आउँछ? 5 5 5 आयो। अब यो मान लिएर कहाँ पुट गर्नुपर्छ? यो फलनमा, यही फलनमा, यो मान लिएर यही फलनमा यहाँ पुट गर्ने, त कति भइहाल्छ? 2 इन्टु 5 अनि प्लस 3 भयो। अब 5 2 जा 10 प्लस 3 इक्वल टु कति आयो? सरी इक्वल टु कति आयो? 13 आयो। हेर दुवैको एन्सर सेम छ, यो पनि 13 आयो र यो पनि 13 आयो। त यो एउटा प्रोसेस छ र यो एउटा प्रोसेस छ। यसमा के गर्नुपर्छ? फर्स्ट अफ अलमा x लिएर बनाउनु पर्छ, पहिला FOFX निकाल्नु पर्छ र यसमा डाइरेक्टै वनैबाट जति दिएको छ त्यहीबाट गर्ने। त तपाईहरूलाई यो बनाउनु मन छ भने यो तरिका बनाउने र यो तरिका बनाउनु मन छ भने यो तरिका बनाउनु। म यहाँ यो सबैलाई दुईवटै तरिकाबाट बनाइदिन्छु, ठिक छ। तब तपाईको इच्छा, यो बनाउनु छ भने यो तरिका बनाउने र यो तरिका बनाउनु छ भने यो तरिका बनाउनु, ठिक छ। म नोट गरिलिनु, म यसलाई मेटिरहेको छु, भिडियोलाई पोज गरेर नोट गरिलिनु, ठिक छ। अब अर्कोमा के दिएको छ सेकेन्डमा कि FOGX निकाल्नु छ, FOGX निकाल्नु छ सेकेन्डमा, FOG2 निकाल्नु छ। त FOGX निकाल्नु पर्छ हामीलाई फर्स्टमा, के निकाल्नु पर्छ? FOGX, ठिक छ। के भइहाल्छ? F बाहिर अनि G भित्र। कति मान दिएको छ G को? हेर्नुस् त 2x minus 1 दिएको छ, ठिक छ। अब यो सबै मान कहाँ लेख्नुपर्छ? F फलनको x को सट्टामा, F फलनको x को सट्टामा कति भइहाल्छ? 2 टाइम्स 2x minus 1 अनि प्लस 3 भयो। अब 2 ले मल्टिप्लाई 4x minus 2 plus 3 कति आउँछ? अब 4x plus 1 आयो। यो आयो कसको रे? FOGX को आयो। कतिको मान आयो? FOGX को मान आयो, ठिक छ। अब 2 पुट गर्नुपर्छ त के भयो? FOG 2 put गरिदिने। त यो x को सट्टामा हामीहरूले 2 पुट गर्यो, त्यहाँ पनि 2 पुट गर्ने, त 4 इन्टु के भइहाल्छ? 2 अनि प्लस 1 इक्वल टु 8 र यो 9 भयो। र यसको अर्को तरिका डाइरेक्ट के छ कि FOG अनि के निकाल्नु छ हामीहरूलाई? 2। त के गर्ने? F लाई बाहिर र G लाई भित्र गरिदिने भयो। अब G फलनमा यो 2 हाल्ने, G फलनमा यो 2 हाल्ने x को सट्टामा, त यहाँ पुट गर्छ भने 2 कति भइहाल्छ हैन? F 2 into 2 अनि माइनस 1 भयो, 2 इन्टु 2 र माइनस 1, किनभने यो क्षेत्रको काम गर्छ भने यो के छ अरे? क्षेत्र छ हैन। त्यो क्षेत्रको सट्टामा हामीहरूले पुट गर्यो त 2 इन्टु 2 अनि माइनस 1, 2 इन्टु 2 र माइनस 1 F छ, कति भइहाल्छ? 4 माइनस 1 कति हुन्छ? F 3 भयो हैन। अब यो 3 F फलनको x को सट्टामा पुट गर्ने, यो 3 F फलनको x को सट्टामा पुट गर्ने त कति भइहाल्छ? 2 इन्टु 3 अनि प्लस 3, 3 2 जा 6 प्लस 3 इक्वल टु 9। हेर दुवै सेम आयो, आयो कि आएन? आयो। त त्यही म भन्छु तपाईहरुलाई जुन इच्छा लाग्छ यो मेथड त यो मेथड बनाउने र यो मेथडले इच्छा लाग्छ भने यो मेथड बनाउने, जुन इजी छ त्यो बनाउने। त्यसपछि अर्को थर्डमा के दिएको छ? GOF3 निकाल्नु छ, त्यो पनि नोट गरिलिनु तपाईहरु। अर्कोमा गरिरहेको छु GO3 निकाल्ने, के निकाल्नु छ अब हामीहरूलाई? GO3, ठिक छ, GO3 थर्डमा GO3। त पहिला थर्ड के गर्ने, यो GOX निकाल्ने, GO sorry यहाँ 3 छ, त पहिला के निकाल्नु पर्छ हामीलाई? GOFX निकाल्ने, के निकाल्ने? GOFX निकालिदिने। त कति भइहाल्छ? जीलाई बाहिर एफलाई भित्र लेख्नु पर्छ। त एफएक्स कति दिएको छ? 2x plus 3 भयो। अब यो 2x plus 3 कहाँ पुट गर्नुपर्छ? जी फलनको x को साटामा, जी फलनको x को साटामा। त 2 टाइम्स 2x plus 3 अनि माइनस 1। अब 2 ले यसमा मल्टिप्लाई त 4x plus 6 अनि माइनस 1, त कति भइहाल्छ? 4x plus 5 आयो। त्यो कतिको मान आयो? GOFX को मान आयो हैन। तब हामीहरूलाई यो त चाहिएन, हामीहरूलाई चाहियो के कि GOF3। त यो x को साटामा के पुट गरिदिने? 3 पुट गरिदिने। त के भइहाल्छ? 3। अब यहाँ x को सट्टामा यहाँ 3 पुट गर्यो, त यहाँ पनि x को सट्टामा के पुट गर्नुपर्छ? 3। त 4 इन्टु 3 अनि प्लस 5, त कति भइहाल्छ? यो 12 अनि प्लस 5 इक्वल टु 17 मेरो एन्सर भयो। GOF3 को आयो 17 एन्सर। त्यस्तो यसको अर्को तरिकामा डाइरेक्ट मेथडमा FOG3 छ, ठिक छ। के गर्ने? GF3, यो F3 दिएको छ भने एफ फलनको क्षेत्रमा यो 3 पुट गर्ने, एफ फलनको एक्सको सट्टामा यो 3 पुट गर्ने, त कति भइहाल्छ? यहाँ 3 पुट गर्ने, के जी 2 इन्टु 3 अनि प्लस 3, त्यो कति भइहाल्छ? जी 3 2 जा 6 प्लस 3, त कति भइहाल्छ? 9। त जी 9। अब जी फलनको एक्सको सट्टामा के पुट गर्नुपर्छ हामीहरूलाई? 9 पुट गर्नुपर्छ। त 9 पुट गर्ने कति भइहाल्छ? 2 इन्टु 9 अनि माइनस 1, 9 इन्टु 2 गर्छ भने कति आउँछ? 18 अनि माइनस 1, 18बाट 1 घट्दाखेरि 17। हेर दुवैको के आयो? सेम आयो, आयो कि आएन? त्यस्तै अर्को पनि म गर्न सक्छु 4 नम्बरमा। 4 को के दिएको छ? 4 को के दिएको छ? GOG4 निकाल्नु छ। के निकाल्नु छ हामीहरूलाई? GOG4। यो यसलाई पनि नोट गरिलिनु, म मेटिरहेको छु। GOG4 निकाल्नु छ, ठिक छ। इक्वल टु what? यसको पनि दुईवटा तरिकामा गर्छु। फर्स्टमा के एक्स लिएर हैन, एक्स is equal to कति भइहाल्छ? G GX equal to G 2x minus 1, फेरि 2 2x minus 1 अनि माइनस 1, 4x minus 2 अनि माइनस 1, 4x minus 3। कतिको आयो? GOGX आयो कि आएन? आयो, ठिक छ। अब यहाँ के पुट गर्नुपर्छ एक्सको सट्टामा? 4, त GOG4 put गरिदिने, इक्वल टु 4 इन्टु 4 अनि माइनस 3, 4 4 जा 16 माइनस 3, 16बाट 3 गर्दाखेरि कति आउँछ? 13 भयो। त्यस्तै यसको अर्को तरिका के छ? GOG4 हैन, त्यसमा जीलाई बाहिर र यो जीलाई भित्र, त जी 4 गरिदिने भयो। अब G4 भन्नुको अर्थ जी फलनको एक्सको सट्टामा 4 पुट गर्ने, जी फलनको एक्सको सट्टामा 4, त जी 2 इन्टु 4 अनि माइनस 1, त्यो कति भइहाल्छ? G times 8 minus 1 is equal to G times 7। अब यो जी फलनको एक्सको सट्टामा के पुट गर्नुपर्छ हामीलाई? 7, ठिक छ। त 2 इन्टु 7 अनि माइनस 1, 7 2 जा 14 माइनस 1 इक्वल टु 13। हेर दुवैको पनि सेम आयो। त्यस्तो गरेर हामी यसलाई सल्भ गर्न सक्छौँ। त्यस्तै अर्को इक्जाम्पल लिएर म फेरि आएँ। इक्जाम्पल नम्बर 1 मा के दिएको छ कि fx equal to 3x plus b अनि FOF2 equal to 12, त फाइन्ड बी। त हामीहरूले FOF2 त पढ्यो, कसरी निकालिन्छ हैन, त यसलाई म डाइरेक्टै गर्छु, ठिक छ, डाइरेक्टै। त यहाँ लेख्ने सल्भ FOF2 छ भने FOF2 लाई म डाइरेक्टै गर्छु FF2, ठिक छ। अब यो सबै मान कहाँ लेख्नुपर्छ हामीलाई? एफ फलनको एक्सको सट्टामा त भन्नुको अर्थ यहाँ त के भइहाल्छ एफ अनि यो 3 इन्टु 2 अनि प्लस बी भइहाल्छ, भयो। अब यसलाई सल्भ गर्ने एफ के भइहाल्छ 6 प्लस बी, यो के छ 6 र यो बी छ भने अब यो सबै मान कहाँ हाल्नुपर्छ हामीलाई? एफआई फलनको कहाँ? एफआई फलनको एक्सको सट्टामा, एफआई फलनको एक्सको सट्टामा त के भइहाल्छ कि 3 टाइम्स 6 प्लस बी अनि फेरि प्लस बी भयो। अब 3 यसमा मल्टिप्लाई गरिदिने, 18 प्लस 3b अनि plus b is equal to 18 plus कति भइहाल्छ 4b भयो। अब यो आयो हाम्रो। त्यसपछि FOF2 कति दिएको छ 12, त्यो सबैको सट्टामा के लेख्ने 12 और फेरि 12 और अनि 12 और अनि 12 और अनि यो 12 और। तब यसबाट सल्भ गर्ने के भइहाल्छ त 12 minus 18 is equal to 4b भयो। अब 12बाट 18लाई घटाइदिने कति छ माइनस 6 आउँछ is equal to 4b भइहाल्छ। अब 4b is equal to के भइहाल्छ माइनस 6 अनि b is equal to minus 6 by 4 अनि 2ले कट्छ भने माइनस 3 बाई 2 मेरो एन्सर भइहाल्छ। Therefore b is equal to कति आयो माइनस 3 बाई 2, यो मेरो एन्सर आयो। b को मान कति हुन्छ माइनस 3 बाई 2 मेरो एन्सर भयो। त्यस्तै इक्जाम्पल नम्बर 2 र 3 लाई एकैपल्ट हेर्छौँ हामी। यदि fx is equal to 3x र gx is equal to x plus 2 त fogx is equal to 18 भए x को मान फाइन्ड आउट गर्नु छ। यसमा के को मान त x को मान, त योबाट सल्भ गर्ने। फर्स्टमा योबाट के दिएको छ कि fogx दिएको छ, कति दिएको छ 18, ठिक छ। त यो fogx लाई हामी f र gx लेख्न सक्छौँ, भन्नुको अर्थ f लाई बाहिर र gx लाई भित्रमा गरेर हैन। त अब gx को मान कति दिएको छ x plus 2 छ दिएको, त f x plus 2 भयो is equal to 18। अब यो x plus 2 लिएर f को x को सट्टामा लेख्नुपर्छ, यो x plus 2 केमा लेख्नुपर्छ f फलनको x को सट्टामा, त के भइहाल्छ 3 times x plus 2 is equal to 18। अब 3 ले यसमा डाइरेक्ट डिभाइड गरिदिने, कति भइहाल्छ कि x plus 2 is equal to 3 ले गर्छ भने 6 x is equal to 6 minus 2 is equal to 4 आयो। अनि यहाँ और लेख्दै जाने सबैमा और अनि और लास्टमा therefore x is equal to कति भइहाल्छ 4 मेरो एन्सर भयो। त्यस्तै यसमा के गर्ने same process, FOK is equal to 20 छ भने FOK x is equal to 20 छ भने के गर्ने कि f लाई बाहिर र kx लाई भित्र गरिदिने भयो is equal to 20। अब kx कति दिएको छ x plus 1 छ, त f x plus 1 is equal to के छ 20 हैन। त अब यो सबै मान कहाँ लेख्नुपर्छ f फलनको x को सट्टामा, त 4 times x plus 1 is equal to 20 छ। अब 4 ले यसमा डिभाइड गरिदिने कति भइहाल्छ 5 आउँछ हैन। त x plus 1 is equal to 5 अनि x plus 1 is equal to 5 अनि यो 1 यो साइड गयो भने माइनस त x is equal to 4 आयो। त therefore x is equal to 4 मेरो एन्सर भयो। त्यस्तै यसको पनि हेऱ्यो र यसको पनि दुवैको एन्सर त 4 4 छ हैन। त्यस्तै अर्को इक्जाम्पलमा यसको लिइरहेको छु, के दिएको छ कि fx is equal to 3x plus 2 र fogx is equal to x plus 2 भए gx को मान पत्ता लगाउनु छ, gx को फलन पत्ता लगाउनु छ। त्यसमा के लेट गर्ने कि यदि gx अथवा fx यस्तो सोद्धाखेरि के लेट गर्नुपर्छ ax plus b let गर्नुपर्छ। याद राख्ने, यस्तो सोद्धाखेरि के लेट गर्ने सधैँ x plus b let गर्ने। त के भइहाल्छ let gx is equal to के लेट गर्नुपर्छ ax plus b। अब यो फलनबाट गर्ने कि fogx संयुक्त फलनबाट के भइहाल्छ कि f लाई भित्र र सरी f लाई बाहिर र g लाई भित्र भइहाल्छ। त कति दिएको छ gx भर्खरै लेट गर्यो हामीले ax plus b। अब यो सबै ax plus b f फलनको x मा हालिदिने त कति भइहाल्छ 3 टाइम्स ax plus b अनि फेरि प्लस 2 भयो। अब 3 ले यसमा मल्टिप्लाई गर्ने कति भइहाल्छ 3ax plus 3b अनि प्लस 2। यो सबै मेरो भयो कन्स्टेन्ट टर्म र यो भेरिएबल टर्म। त fogx कति दिएको छ x plus 2 दिएको छ, त्यसमा लेख्ने x plus 2 फेरि x plus 2 अनि x plus 2 और यहाँबाट लेख्ने के सङ्गति सदस्यहरू बराबर गर्दा अथवा इङ्ग्लिसमा भन्दाखेरि के भन्छ इक्वल the like term. त के भइहाल्छ 3ax यो x सित गइहाल्छ र 3b plus 2 यो 2 सित गइहाल्छ। त के लेख्ने 3ax is equal to x, त 3ax is equal to 1 भइहाल्छ नि, अनि a is equal to 1/3 आयो मेरो मान। त्यस्तै 3b plus 2 is equal to के हुन्छ 2, यो 2 2 क्यान्सल भइहाल्छ अनि 3b is equal to भयो 0 अनि b is equal to कति आउँछ 0 आयो। त्यो सही मान यहाँ पुट गरिदिने, कति भइहाल्छ 1/3a sorry 1/3x अनि प्लस 0, त भन्नुको अर्थ x by 3 भइहाल्छ मेरो एन्सर भयो gx को मान आयो। त्यस्तै गरेर यो इक्जाम्पललाई सल्भ गर्ने, इक्जाम्पल नम्बर 2 लाई सेम छ, के दिएको छ कि fx दिएको छ 3x minus 2 दिएको छ अनि fogx 6x minus 2 र gofx 8 भए x को मान यसमा फाइन्ड आउट गर्नु छ। त यो अलि लामो हुन्छ, त फर्स्टमा यो प्रोसेस गर्ने के छ कि fogx गर्ने is equal to कति दिएको छ 6x minus 2, त्यसबाट f लाई बाहिर र g लाई भित्र गरिदिने भयो is equal to 6x minus 2। त gx दिएको छ यहाँ छैन भने लेट गर्ने, कति लेट गर्नुपर्छ x plus b, त यहीँ लेट गरिलिने x plus b, let gx is equal to के लेट गर्छौ ax plus b भयो। अब यहाँ पुट गर्ने f ax plus b let गरिलियो हामीलेहरूले, त 6x minus 2 भयो। अब यो ax plus b f फलनको x को सट्टामा पुट गरिदिने, कति भइहाल्छ 3 times ax plus b अनि minus 2 is equal to 6x minus 2 भइहाल्छ। अब 3 ले यसमा मल्टिप्लाई गर्ने कति भइहाल्छ 3ax plus 3b अनि minus 2 is equal to 6x minus 2 भइहाल्छ। अब लाइक टर्मलाई एक ठाउँमा लेख्ने त 3ax is equal to 6x भइहाल्छ, त्यस्तै 3b minus 2 is equal to minus 2 भइहाल्छ हैन। त्यो दुवै सेम छ भने कटिहाल्छ, b is equal to कति आउँछ अरे 0, त्यस्तै यसमा यो क्यान्सल आउट अनि a is equal to कति आउँछ 2, यो a को मान 2 र b को मान 0। यहाँ पुट गर्दाखेरि कति आउँछ gx को, gx is equal to हामीले के लेट गरेका थियौँ ax plus b, a को मान कति छ 2x plus यो b भन्नुको अर्थ 0 भयो। त gx को मान कति आयो मात्र अब 2x आयो। अब यहाँबाट फेरि गर्ने, यहाँबाट के गर्ने कि यो निकाल्ने GOX निकाल्ने, GOFX निकाल्ने। त अब यहाँबाट म यसलाई मेटिदिन्छु, नोट गरियो तपाईँहरू, म यसलाई मेटिदिन्छु, म यसलाई अब यहाँ गरिदिन्छु, ठिक छ। कति दिएको छ कि GOFX दिएको छ is equal to 8 हैन। त जीलाई बाहिर र एफलाई भित्र लेखिदिने। त fx कति दिएको छ कि 3x minus 2 is equal to 8। अब यो मान लिएर जी को एक्समा पुट गरिदिने, त 2 छ त 2 times 3x minus 2 is equal to 8 भइहाल्छ। अब मल्टिप्लाई गर्ने त 6x minus 4 is equal to 8, त 6x is equal to 8 plus 4, त 6x is equal to 12 अनि x is equal to कति आयो 2। यहाँ और लेख्दै जाने और, ठिक छ, और अनि यहाँ लास्टमा देयरफोर त्यो मेरो आयो x को एन्सर। x को मान कति आउँछ रे 2 आयो हैन। त्यसरी गरेर हामीहरू सल्भ गर्न सक्छौँ। त्यसमा के दिएको छ कि gx is equal to 2x minus 3 र fgx is equal to 8x plus 13 र फाइन्ड fx। त के गर्ने, यति is equal to के लेट गर्नुपर्छ हामीलाई ax plus b let गरिलिने। Let fx is equal to कति लेट गर्छौ ax plus b भयो। अब यहाँबाट के दिएको छ f लाई बाहिर र g लाई भित्र लेखिदिने, ठिक छ। त्यति is equal to कति छ 8x plus 13। त gx कति दिएको छ x हैन 2x minus 3, त f time 2x minus 3 भयो अनि is equal टुमा 8x plus 13। अब यो सबै मान f को x मा गएर पुट गरिदिने, त a 2x minus 3 अनि plus b is equal to 8x plus 13 भयो। अब यसले मल्टिप्लाई गर्ने त 2ax minus 3a plus b is equal to 8x छ, 8x plus 13 भयो। अब सङ्गति सदस्यलाई बराबर गर्दा भनेको यति र यतिलाई बराबर गर्ने, त 2ax is equal to कति भइहाल्छ 8x, x x cancel, a is equal to कति आउँछ 4 आयो। त्यस्तै यसमा कि minus 3a plus b is equal to 13 मा a को मान कति दिएको छ 4, त -3 इन्टु 4 अनि plus b is equal to 13 छ। त 4 ले यसमा मल्टिप्लाई गर्ने कति भइहाल्छ -12 plus b is equal to 13 आउँछ। त b is equal to के गर्ने 13 प्लस 12, त b is equal to कति आउँछ 25 हैन। तब b को मान 25 आयो अनि a को मान 4, त यो दुवै मान यहाँ पुट गर्दाखेरि कति भइहाल्छ कि 4x plus 25 मेरो एन्सर आयो। त्यसरी गरेर हामीहरू सोल्भ गर्न सक्छौँ। अर्को इक्जाम्पल नम्बर 4 मा के दिएको छ कि fx is equal to 5x minus 2 र fogx is equal to 10x plus 3 र फाइन्ड gx। हामीहरूलाई त्यो gx सोधिरहेको छ कति हुन्छ, त के लेट गर्नुपर्छ ax plus b। त gx is equal to के लेट गर्ने कि ax plus b भयो। अब यो मान अब यहाँबाट के दिएको छ fogx is equal to f र gx लाई भित्र गरिदिने भयो। अब f र gx कति दिएको छ ax plus b, सबै मान उठाएर कहाँ पुट गर्नुपर्छ f को x को सट्टामा, f को x को सट्टामा त 5ax plus b अनि -2, त 5ax plus 5 minus 2 sorry 5b भइहाल्छ, 5b minus 2 त्यो भयो। अब यति इक्वल टु कति दिएको छ अरे 10x plus 3, 10x plus 3, 10x plus 3। अब सङ्गति सदस्यलाई बराबर गर्दा त्यति इक्वल टु कति भइहाल्छ 10x, त 5ax equal to 10x x x cancel, a equal to कति भइहाल्छ 2। त्यस्तै यसमा कि 5b minus 2 equal to कति भइहाल्छ 3, यो 3 यो साइड गयो भने के भइहाल्छ प्लसमा, त 5b equal to 3 plus 2, त 5b equal to कति भइहाल्छ 5b equal to कति आउँछ 1 आयो हाम्रो एन्सर। b equal to कति आयो 1 आयो, 5 इक्वल टु यति भयो। अब यो सबै मान यो एफ जिएक्समा राख्ने, gx equal to कति लेट गरेछौँ हामी कि ax plus b, त ए को मान कति छ 2x plus b को मान 1, यो मेरो एन्सर भयो। त्यस्तै तपाईहरू यसको एन्सर कति हुन्छ कमेन्ट गर्ने यसको एन्सर हैन, र पढ्दै गर्नुहोला तपाईहरू। All the very best.